चुनावमा जानुपर्छ, जनताको मत ल्याएर जनतालाई सेवा गर्ने पनि हामीले प्रयत्न गर्नुपर्छ। यो संसदीय व्यवस्थालाई हामीले रूपान्तरण गर्नको लागि के के अभ्यासहरू गर्न सकिन्छ त भन्दा यो चुनावलाई पनि उपयोग गरेर जानुपर्छ भनेर हाम्रो पार्टी अगाडि बढेको छ। र हामी अब त्यो समय र परिस्थिति कस्तो खालको मोड ल्याउँछ त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। र सबै कमरेडहरूलाई मैले के भन्न चाहन्छु भने यो 30औं जनयुद्ध, 30 वर्षका हाम्रा सङ्घर्षपूर्ण समयहरू पार गरेर हामी आज यो ठाउँमा आइपुगेका छौँ। हो, थुप्रै व्यक्तिगत जीवनका सङ्घर्षहरू पनि जनमुक्ति सेनाबाट आएका योद्धाहरू, माओवादी आन्दोलनबाट आएका जनताहरू र माओवादी आन्दोलनबाट आएका कार्यकर्ताहरूले थोरै मुट्ठीभर मान्छेहरूले आफ्नो जीवनलाई व्यवस्थित गरे पनि धेरै क्रान्तिकारीहरूले आफ्नो जीवनको जग बसाउनको लागि ठुलो समर्पण गर्नुभएको छ। र आज त्यही आफ्नो जीवन निर्वाहको लागि खारीका गल्ली गल्लीमा हाम्रा जनमुक्ति सेनाहरू, घाइते योद्धाहरू शरीरमा गोली बोकेर खारीका गल्ली गल्लीमा आफ्नो श्रम बेचिराख्नु भएको छ।